अब खास गरेर यो चाहिँ जुन काम अहिले चाहिँ भनौँ न अब चाहिँ जुन प्रोसेस अनुसार बिडिङ गरेर हैन सबै काम चाहिँ अब अहिले चाहिँ सुरु भइरहेको छ। अब हामीहरूले त खास गरेर मन्त्रालयमा पनि विशेष गरेर यहाँको यो प्रगति के कस्तो भइरहेको छ भन्ने चाहिँ चासो राखेर त्यसमा चाहिँ दिनुपर्ने इन्स्ट्रक्सन्स टाइम टु टाइम दिएर केही त्यस्तो चाहिँ अप्ठ्यारो भएको खण्डमा ती अब्सट्याकल्सहरूलाई चाहिँ हटाउने काममा चाहिँ हामी चाहिँ लागेका छौँ। र मुख्य कुरा के हो भन्दाखेरि यो वैशाख 24 गतेको जुन डेडलाइन छ त्यो डेडलाइनमै यो कम्प्लिट गराउनुको लागि तीव्र रूपमा चाहिँ काम चाहिँ अगाडि बढिरहेको छ। र हाम्रो चाहिँ चाहना चाहिँ के हो भन्दाखेरि 24 गते नै, वैशाख 24 गते नै यो चाहिँ कन्ट्र्याक्ट भए अनुसारको त्यही डेटमा चाहिँ यो कम्प्लिट भयो भने यसलाई चाहिँ उद्घाटन गर्ने पायो भने चाहिँ राम्रो हुन्छ भन्ने कुरालाई हामी सबैले चाहिँ परामर्श गर्दाखेरि यही कुरा चाहिँ लागिरहेको छ। र त्यही अनुसार के कस्तो प्रगति भइरहेको छ फिल्डमै गएर चाहिँ एकचोटि हेरौँ भन्ने चाहिँ सुझाव पनि भएको कारणले गर्दाखेरि आज हामी चाहिँ अब खेलकुद मन्त्रीज्यूदेखि लिएर अब हाम्रो चाहिँ मन्त्रालयका सबै भनौँ न जसले चाहिँ यसलाई चाहिँ रेखदेख गरिरहेको छ, हाम्रो चाहिँ सबै आएर कन्सर्न देखाएर यसलाई चाहिँ अब टाइममै यसलाई चाहिँ कम्प्लिट गराउने। किन भन्दाखेरि अब क्रिकेटको यो चाहिँ जुन नेपालको एउटा चाहिँ पपुलर स्पोर्ट्सको रूपमा चाहिँ यो चाहिँ विकसित भइरहेको छ र राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा नै नेपाली खेलाडीहरूले चाहिँ आफ्नो भनौँ न क्षमतालाई प्रदर्शन चाहिँ गरिसकेको कारणले गर्दाखेरि यस्ता चाहिँ स्टेडियम्सहरू चाहिँ ठाउँ ठाउँमा चाहिँ बनाएर चाहिँ अगाडि बढाइरहेको कुरा ध्यान आएको छ। यसमा चाहिँ के छ भन्दाखेरि नि अब यो चाहिँ जुन अब कुनै कुनै प्रोजेक्ट्सहरू अब चाहिँ आफ्नो किसिमले ढिला भएको त्यो सबैले चाहिँ देखि नै रहेको छ। तर यहाँ चाहिँ के हो भन्दाखेरि यसमा चाहिँ खास गरेर यसमा चाहिँ प्राइम मिनिस्टरको पनि एकदम इन्ट्रेस्ट भएको र यसमा चाहिँ अहिले चाहिँ यो टाइमली नै सघाउनुको लागि 3 सिफ्ट, यो चाहिँ 8-8 घन्टाको 3 सिफ्ट काम चाहिँ गराएर यो चाहिँ काम चाहिँ अगाडि बढिरहेको कारणले गर्दाखेरि यो एउटा चाहिँ स्टेडियमको चाहिँ जुन फर्स्ट फेजको चाहिँ जुन यो चाहिँ फ्लड लाइट इस्टाब्लिस गर्ने र चाहिँ यो चाहिँ जुन 10,000को सिटिङ क्यापासिटीको यो चाहिँ जुन बनाउने काम यदि हामीले चाहिँ टाइममै गऱ्यो भने त यो एउटा चाहिँ देखाउनु पर्ने, नेपालमा पनि गर्न सकिँदो रहेछ भन्ने कुरा त्यो मेसेज दिनुको लागि पनि त काम त हामीले गर्नु पऱ्यो नि। यो चाहिँ खालि चाहिँ ढिला सुस्ती भएको फेलियर भएको प्रोजेक्ट्सहरूको कुरा मात्रै गर्ने होइन कि सफलताका साथ चाहिँ सम्पन्न गर्ने प्रोजेक्ट्सहरू पनि नेपालमा छन् भन्ने कुरा त हामीले चाहिँ देखाउन सक्नु पऱ्यो नि त।